नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पर्यावरणका कथाहरू लिएर आएको छु। आशा छ आजका कथा तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईसँग पनि कथा भए वाचनको लागि मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका कथाहरूतर्फ। यो कथा मैले माटाको माया पुस्तकबाट विजय कसजुज्यूले सम्पादन गर्नुभएको पुस्तकबाट साभार गरेको हुँ। पहिलो कथा गड्यौलो र गड्यौली, कथाकार रामबाबु सुवेदी, चित्र नम्रता सिंह। जुली भन्दै थिए, सुमन दाई हेर्नुहोस् त हाम्रा पाठापाठी, तपाईका पाठापाठी मरन च्यासे स्याल जस्ता, हाम्रा पाठापाठी खाइलाग्दा मृगका पाठा जस्ता। जुलीका बा नारायण दत्त काका किसान हुनुहुन्छ। उहाँका खेतमा सबभन्दा राम्रा बाला झुल्छन्, बारीमा सबभन्दा राम्रा मकैका घोगा फल्छन्। उहाँका कटेरामा मोटा मोटा दुहुना भैँसी छन्। उहाँका गोरु गाई खसी बाख्रा सबै चिल्ला चिल्ला छन्। हाम्रो पनि खेतीपाती छ, तर नारायण दत्त काकाको जस्तो राम्रो छैन। हाम्रा पनि गाई भैँसी छन्, तर काकाका जस्ता मोटा घाटा छैनन्। मेरो बाबुले खेतीपातीमा त्यति वास्ता गर्नुहुन्न। उहाँले गाउँमै बसेर व्यापार गर्नुहुन्छ। खेतीपाती राम्रो नभएको हुँदा आमा दिक्क हुँदै भन्नुहुन्छ, दुईवटा डुङ्गामा गोडा राखेर पनि कहीँ पार लाग्छ? कस्तो चालले न किसानी सप्रन्छ न व्यापार। काकालाई गाउँलेहरू धनसारे जेठा पनि भन्दछन्। गाउँमा काकाको धान, मकै, गहुँ, कोदो आदि राख्ने ठूलो धनसार छ। बेसीमा पनि उहाँको धनसार छ। कहिलेकाहीँ जुली र म उहाँको गाउँको धनसारमा बसेर पढ्छौँ। काका सरल हुनुहुन्छ, सोझो हुनुहुन्छ। गाउँलेहरू उहाँलाई निकै मन पराउँछन्। मेरा बालाई भने मन पराउँदैनन्। चर्को व्यापारी भन्छन्। मलाई चर्को मान्छे मन पर्दैन, तर आफ्नै बुबा चर्को हुनुहुन्छ, म के गरौँ? ए मलखातमा गड्यौला, फेरि दुर्गन्ध उदिनिस्। आइज हेर, तेरा गडौला मेरा घरका कहाँ कहाँसम्म पुगे, पिँढीमा, मजेरीमा, भान्सामा। होइन कसरी सहने, कस्तो गड्यौलो भक्तको फेला परियो नि भगवान। आज पनि मेरो बा र काकाका बीचमा झगडा भयो। झगडाको बिउ उही। काकाले आफ्नो मलखातो पल्टाउनु भएछ। गड्यौला मेरो घरभित्र पुगेछन्। काकाको र हाम्रो घर ठ्याक्कै जोडिएको छ। आँगन जोडिएको छ, कटेरो जोडिएको छ, कर्सो जोडिएको छ, धुरी जोडिएको छ। मेरा बा र काकाको मन भने जोडिएको छैन। मैले मनमा नै सोचे, मन नजोडिएका छिमेकीहरू झगडा मात्र गर्दा रहेछन्। झगडा साम्य भएपछि मैले बालाई भने, बुबा गड्यौला त हाम्रा साथी हुन् रे। हाम्रा साथी हाम्रै घरमा आउँदा काकासित किन रिसाउनु भएको? ए फुच्चे, गड्यौला पनि कतै मानिसका साथी हुन्छन्? बाठो नभन, चटकन चिउरा खालास। बुबाको रिस अझै मरेको रहेनछ। म चुप लागे। खाजा खाएर म पसलतिर लागे। बाटामा जुलीलाई भेटे। उसको अनुहार नियाउरो थियो। मैले पुलुक्क हेरेर भने, बाबाहरू झगडा गरे पनि हामी त कहिल्यै झगडा नगर्ने है जुली। जुलीले हुन्छ सुमन दाई भनी। म फुरुङ्ग भएँ। एकैछिनपछि जुलीले भनी, सुमन दाई, तपाईँको बाले तेरी छोरी पनि गड्यौली, तेरी स्वास्नी पनि गड्यौली, तेरी शाखा सन्तान सबै गड्यौला भनेर मेरा बालाई किन थुर्नु भएको हो? बालाई मात्र गाली गरेर नपुगेर घरमा आमा रोइरहनु भएको छ। जुलीका कुरा सुन्दा मेरा आँखामा पनि आँसु भरिए। जुली त रोइ नै। मैले उसका आँसु पुछिदिए। मेरी आमाले भन्नुभएको नि सुमन दाई, तपाईँको बा कामलामा बस्ने मान्छे अरे, मेरो बा माटामा बस्ने मान्छे अरे, त्यसैले तपाईँको बाले मेरो बालाई हेप्नु भएको अरे। मैले जुलीका कुरा सुनिरहेँ, केही बोलिन। सुमन दाई, कामलामा बस्नेले माटामा बस्नेलाई हेप्न पाइन्छ? पाइँदैन, मैले छोटो उत्तर दिएँ। भन त जुली, काकाले गड्यौलालाई किन त्यति धेरै माया गर्नुहुन्छ? कहिले पल्लो भारीबाट पोका पोका गड्यौला टिपेर ल्याउनुहुन्छ, कहिले गल्ली गल्लीमा गड्यौला टिप्दै हिँड्नुहुन्छ। सुन्नुहोस् सुमन दाई, पहिले पहिले मलाई पनि गड्यौला देख्दा घिन लाग्थ्यो। बुबाले किन यस्ता किरालाई माया गर्नुहुन्छ होला भनेर रिस पनि उठ्थ्यो। तर गड्यौलाको काम बुझेपछि मलाई पनि गड्यौलासँग माया लाग्न थाल्यो। जुलीले गम्भीर हुँदै भनी, गड्यौलासँग माया लाग्न थाल्यो रे? के भने के, यस्तो पनि हुन्छ र? मैले झिस्क्याउन खोज्दै भने। जुलीले अझै गम्भीर हुँदै भनी, सुमन दाई, यो ठट्टाको कुरा होइन। वास्तवमा गड्यौला नहुने हो भने हाम्रो खेतीपाती राम्रो हुँदैन, आवश्यक मात्रामा अन्न फल्दैन। कसरी जुली, मलाई अझै बुझाउ त। म पनि गम्भीर भएँ। लौ सुन्नुहोस् है त। जुलीले हँसिली भएर भन्न थाली, माटो राम्रो भयो भने मात्रै खेतीपाती राम्रो हुन्छ। यो सबैले थाहा पाएकै कुरा हो। तर माटो कसरी राम्रो हुन्छ भन्ने कुरा धेरैलाई थाहा छैन।
माटो राम्रो र मलिलो हुनका लागि माटो खुकुलो हुनुपर्छ, माटोभित्र मल मिसिनुपर्छ, माटोले पानी सोस्नुपर्छ। गडौलाले माटोलाई स्वस्थ र मलिलो बनाउने थुप्रै काम गर्छन्। के के काम गर्छन् र कसरी गर्छन् त्यो पनि बताउन त। पहिलो काम, गड्यौलाले मल खातामा फ्याँकिएका फोहोर कुरा, सागपात, तरकारीका डाँठ, बोक्रा, घाँस, पराल जस्ता कुहेर जाने चीज खान्छन्। खाएका कुरा पचाएर बोट बिरुवाले लिन सक्ने मलमा परिणत गर्छन्। दोस्रो काम, गड्यौलाले माटोमाथि भएका खानेकुरा ओसारेर माटोमुनि पुर्याउँछन्। तिनले तलको माटो माथि ल्याउँछन् र माथिको माटो तल लैजान्छन्। यसो गर्दा माटो खुकुलो हुन्छ। खुकुलो माटोमा बोट बिरुवा सजिलैसँग जरा फैलाउन सक्छन्। साथै माटोमा भएको पोषक तत्त्व र पानी सोसेर लिन्छन्। हेर्दा घिनलाग्दा भए पनि सरसफाइमा कस्तो मद्दत गर्दा रहेछन्। गड्यौलाको काम थाहा पाएर त मलाई पनि गड्यौला जस्तै उपयोगी बन्न मन लाग्यो। बने हुन्छ नि, कसले छेकेको छ र? जुलीले हाँस्दै भनी। त्यसैले त तिम्रा बाले गड्यौलालाई त्यति माया गर्नु हुँदो रहेछ। अनि तिम्रो बारी मलिलो भएको रहेछ। तिम्रो बारीमा कोदाका ठूला बाला फलाउने तिम्रा बा आमाको काम होला भनेको त गड्यौलाको काम पो रहेछ, बल्ल बुझे। जुलीले अझ हौसिँदै भनी, त्यसैले त मेरो बुबा गड्यौलालाई किसानका भगवान भन्नुहुन्छ बाबै। अहो, कति जान्ने भयो कि? मैले आफै जानेकी हुँ र बा आमाले सिकाएर त हो नि। सुमन दाई पनि। भोलिपल्ट विद्यालय जाँदा पनि जुली र मैले गड्यौलाको बारेमा कुरा गर्यौं। बेलुका घर फर्किँदा जुलीले बाटामा पर्ने आफ्नो बारीबाट केही हरिया केराउ टिपी। मैले र उसले हतार हतार खायौं। कोसा सकिएपछि मैले भने, गड्यौलाले सबै खाई, खन्चुई केटी। जुली पनि बोल्नमा कम थिएन। भनी, होइन बरै, गड्यौलाले सब सिद्धा खन्चुवा केटो। त गड्यौली र त गड्यौलो, त खन्चुई र त खन्चुवा भन्दै जिस्किँदै हामी घरमा पुग्यौं। जुलीले केराउका भुत्ला जतनले झोलामा राखेकी थिए। ती भुत्ला उसले मल खातामा थपक्क राखिदिए। छोरीको राम्रो काम देखेर उसकी आमा मुसुक्क हाँस्नुभयो। 15 दिनपछि मेरो बा र काकाका बीचमा फेरि उस्तै झगडा भयो। झगडाको बिउ उही मल खातो थियो। उनी गडौला थिए। जुलीकी आमा र मेरी आमा नभएको भए आज कुटाकुट हुन बेर थिएन। आमाहरूले बचाए। आज जुलीको मन पनि बेसरी दुखेको थियो, मेरो मन पनि बेसरी दुखेको थियो। दुखेको मन लिएर हामी विद्यालय गयौं। हामीले एउटा गोप्य सल्लाह गर्यौं। सल्लाह अनुसार एउटा एउटा निवेदन लेख्यौं र प्रअको अफिसमा गयौं। प्रअले भन्नुभयो, आज मेरा चेलाचेलीलाई के परेछ त्यस्तो, बिहानै अफिसमा आए त। हामीले प्रअलाई निवेदन पत्र दियौं। उहाँले गम्भीर भएर निवेदन पढ्नुभयो। निवेदन पढिसकेपछि मुसुक्क हाँसेर प्रश्न गर्नुभयो, तिमीहरूले मेरो नाम गड्यौलो र गड्यौली किन राख्न चाहेका हौ नानी हो? हामीले एकैसाथ उत्तर दियौं, गड्यौलो र गड्यौलीले माटोलाई धेरै माया गर्छन्, त्यसैले सर। हाम्रो उत्तर सुनेपछि प्रअ एकैछिन चुप रहनुभयो। कुनै के के सोच्नुभयो। त्यसपछि निवेदनमा दस्तखत गर्दै भन्नुभयो, ल आजबाट सुमनको नाम गड्यौलो, जुलीको नाम गड्यौली। हामी फुरुङ्ग भयौं, उफ्रियौं, नाच्यौं। हामी नाचेको देखेर साथीहरू पनि नाचे। पछि प्रहरीले सूचना पार्टीमा हाम्रो नाम परिवर्तन गरेर टाँसेपछि साथीहरूले हामी नाच्नुको रहस्य बुझे। नाच झन रन्कियो। अचेल हामी जहाँ जहाँ पुग्छौं त्यहीँ त्यहीँ रमाइलो हुन्छ। आयो गड्यौलो, आई गड्यौली भन्दै साथीहरू उफ्रन थाल्छन्। अनि अचेल हाम्रा बाहरू पनि झगडा गर्दैनन्। अनि अचेल मान्छेहरू भन्छन्, जहाँ गड्यौलो र गड्यौली त्यहाँ खुसी, त्यहीँ बुर्कुसी। यो रहेको थियो कथा गड्यौलो र गड्यौली, कथाकार रामबाबु सुवेदी। त्यसैगरी अर्को पर्यावरण कथा रहेको छ कृष्ण काकाको घरमा, कथाकार विजयराज आचार्य। आमै, कति धेरै बोतल। ढोकाबाट भित्र के छिर्न भ्याएका थियौं, मेरी बहिनी अचानक चिच्याई। के भयो, किन चिच्याएको? मैले सोधे। उसले अचम्म मान्दै भनी, हेर्नुहोस् त दादा, कति धेरै रक्सीका बोतल। होइन, यी सबै रक्सी कृष्ण काका एक्लैले खाएको होला कि के होला? हा हा हा, पहिलोचोटि यी बोतलका थुप्रा देख्दा मलाई पनि यस्तै लागेको थियो, तर कृष्ण काकाको घरमा पुगेपछि सबै कुरा स्पष्ट भयो। तिमीलाई थाहा छ, कृष्ण काकाको घरमा कसैले पनि रक्सी खानुहुन्न। त्यसो भए यति धेरै बोतल कसरी जम्मा भयो त? बहिनीले जिज्ञासा राखी। यी त होटल र रेस्टुराँले फालेका बोतल हुन्, उहाँले बटुलेर ल्याउनु भएको नि। मैले बहिनीलाई सम्झाउँदै भने, यति धेरै खाली बोतल किन जम्मा गरेको होलान् दादा? भित्र गएपछि तिमीले सबै कुरा थाहा पाउँछौ, जाउँ भित्र। हामी दाजुबहिनी, बाबा र आमासँग छिमेकी कृष्ण काकाको घरमा पुग्यौं।
बाबासँग म पहिले पनि पटक पटक त्यहाँ पुगेको थिएँ। बहिनी पहिलो पटक आएकी थिए। हामी पुग्दा कृष्ण काका र लीला काकी कौसीमा बसेर चिया खाँदै हुनुहुन्थ्यो। लीला काकीले हामीलाई माथि कौसीमा बोलाउनु भयो। कौसीमा पुग्ने बित्तिकै बहिनीले कृष्ण काकासँग सोधी, काका यति धेरै खाली बोतल किन जम्मा गर्नुभएको? कृष्ण काकाले मुसुक्क हाँस्दै भन्नुभयो, ल हिँड, यी बोतलको काम तिमीलाई देखाउँछु। काका अघि अघि लाग्नुभयो, हामी पछि पछि लाग्यौं। यो के गरेको काका? बाटोको छेउमा कराई जस्तो एन्टिनाभित्र डेक्ची बसालेको देखेर मलाई अचम्म लाग्यो। डेक्चीभित्रबाट बाफ आइरहेको थियो। केही कुरा पाकिरहेको जस्तो थियो। यसमा भात पाक्दैछ। यो सूर्य चुलो हो, काकाले संक्षेपमा भन्नुभयो। न दाउरा न आगो, ग्यास र बिजुली पनि जोडेको देखिन्न, कसरी भात पाक्छ? बहिनीले पत्याइन। बहिनीको कुरा सुनेर कृष्ण काकाले हामीलाई सम्झाउँदै भन्नुभयो, तिमीहरूले स्कुलमा आइग्लास देखेका छौ होइन? देखेको छु काका, मैले त घाममा आइग्लास राखेर त्यसको मुनतिर कागत बालेको पनि छु। सलाई र लाइटर नभए पनि त्यसबाट आगो बाल्न सकिन्छ भनेर सरले हामीलाई सिकाउनु भएको थियो। हो, ठिक भन्यौ। आइग्लासले झैँ सूर्य चुलोले पनि घामलाई एक ठाउँमा केन्द्रित गर्छ, धेरै ताप निकाल्छ। आगोले जस्तै भाँडा तताएर खाना पकाउँछ। यो त साह्रै काम लाग्ने कुरा रहेछ। हामी कहाँ कहिले मट्टीतेल पाइन्न, कहिले ग्यास पाइन्न, बिजुलीको ठेगान नै छैन। घामलाई त पैसा पनि तिर्नु पर्दैन, कस्तो सस्तो र सजिलो, मैले भने। अनि राति खानेकुरा पकाउनु पर्यो भने? बहिनीले अर्को थापी। नानीको कुरा पनि ठिकै हो, तर राति खानेकुरा दिउँसै पकाएर राख्न पनि सकिन्छ। पानी परेको र बादल लागेको दिनमा गाह्रो हुन्छ, तर नेपालको लागि सूर्यचुलो धेरै उपयोगी साधन हो, किनभने नेपालमा वर्षको 365 दिनमा 300 दिन मजाले सूर्य लाग्छ। हो, सूर्यचुलो प्रयोग गर्नाले मट्टीतेल, ग्यास र बिजुलीको पैसा जोगिन्छ। दाउरा बाल्नु नपरेपछि वन जंगल पनि जोगिन्छ। यो वातावरण र पैसा जोगाउन धेरै उपयोगी छ। कृष्ण काकाको कुरा सुनेर हामी मक्ख पर्यौं। अब अरू कुरा हेर्न जाउँ भन्दै उहाँ अघि लाग्नुभयो। अलि अगाडि बढ्ने बित्तिकै बहिनी चिच्याई, आहा हेर्नुहोस् त दादा, कति राम्रो सानो चिटिक्क परेको घर, साँच्चीकै गुडियाको घर जस्तै। यो त केटाकेटीलाई खेल्न बनाएको घर जस्तै छ। यो घर मलाई पनि साँच्चीकै राम्रो लाग्यो। मैले कृष्ण काकासँग सोधेँ, काका यति सानो चिटिक्क परेको घरमा को बस्छ? कृष्ण काका हाँस्नुभयो, हा हा हा, अघि नानीले खाली बोतल किन जम्मा गरेको भनेर सोधेको होइन? हो, यस्तै घर बनाउनका लागि हो। कृष्ण काका घरको ढोका खोलेर भित्र पस्नुभयो र हामीलाई भित्र बोलाउनुभयो। हामी उत्सुक हुँदै भित्र पस्यौं। ढोका अगाडि सानो कोठा थियो। कोठामा सुत्ने खाटमाथि ओछ्यान अनि लामखुट्टे नचिर्ने झुल थियो। एकातिर नुहाउने कोठा र ढोका अगाडि सानो बरन्डा थियो। घरका सबै भित्ताहरू काँचो माटो र रित्ता बोतलले बनेका थिए। ढुङ्गा र इँटाको सट्टा बोतल। यो घरमा बस्दा जहिले पनि रक्सीकै तिर्सना हुन्छ होला होइन दादा, भन्दै बहिनी हाँसी। कृष्ण काका पनि मजाले हाँस्नुभयो। तिमीलाई त्यस्तो लागेको होला, मलाई त यो कोठामा बसेर पढ्न पाए भने खुबै पाठ आउँछ होला भन्ने लाग्छ, मैले मनको कुरा भने। हुन्छ नि, फुर्सदमा यहीँ आएर पढे हुन्छ, काकाले भन्नुभयो। यो घर किन बनाउनु भएको काका, बहिनीले सोधे। मैले त यो घर नमुनाका रूपमा बनाएको हुँ। थोरै पैसा हुनेहरूले यस्तो घर बनाएर पनि बस्न सक्छन् भन्ने देखाउन मैले यो घर बनाएको हुँ। यो बनाउन सिमेन्ट र इँटा नचाहिने हुँदा यसले वातावरण पनि जोगाउने भयो। यस्ता घरमा विदेशका पाहुना आएर बस्न रुचाउँछन्। काकाले बोल्दा बोल्दै उहाँको खल्तीको मोबाइल फोनको घन्टी बजेको सुनियो। फोनमा कुरा गरेपछि उहाँले भन्नुभयो, मेरो एउटा जरुरी काम पर्यो, म गएर लीला काकीलाई पठाउँछु, तिमीहरू हेर्दै गर है। काका जानु भएपछि हामीले त्यो गुडिया घर बाहिर हेर्न थाल्यौं। बारीमा मुला, गाजर, बन्दा, काउली हलक्क बढेका थिए। रुखमा सुन्तला, मौसम, जुनार पाकेका थिए। मलाई त गाजर खान मन लाग्यो दादा, एउटा गाजर उखेल्यौ न। धत, काका काकीलाई नसोधै उखेल्नुहुन्छ। त्यतिखेरै लीला काकी आइपुग्नु भयो। तिमीहरूलाई भोक लाग्यो जस्तो छ, गाजर खान मन लाग्यो? काकीले सोध्नुभयो। हो काकी, गाजर खायो भने आँखा तेजिलो हुन्छ भन्छन्, बहिनीले लाज मान्दै भनी। काकीले भन्नुभयो, भइहाल्छ नि, तर एकछिन पर्ख है, अहिले गाजर उखेल्ने बेला भएको छैन, 12 बजेपछि मात्रै उखेल्नुपर्छ, बरु सुन्तला टिपेर खाँदै गर हुन्न। गाजरको सट्टा सुन्तला खाओ भनेर लीला काकीले किन भन्नुभएको होला? हामी अलमल्लामा पर्यौं। काकीले नजिकैको सुन्तलाको बोटबाट दुईटा सुन्तला टिपेर हामीलाई दिँदै भन्नुभयो, मेरो कुरा सुनेर तिमीलाई अचम्म लागे जस्तो छ, मैले गाजर नखाऊ भनेकी होइन, यो गाजर उखेल्ने बेला होइन, 12 बजेपछि मात्रै उखेल्ने भनेकी हुँ। तरकारी फलफूल पनि कुन बेला उखेल्ने कुन बेला टिप्ने भन्ने हुन्छ र काकी? बहिनीले सोधिहाली।
हो नानु, त्यस्तै हुन्छ। जमिन मुनि फल्ने फलफूल दिउँसो 12 बजेपछि मात्र उखेल्नुपर्छ र रुखमा फल्ने फलफूल चाहिँ बिहान मात्र टिप्नुपर्छ। काकीका कुराले मलाई झन उत्सुक बनायो। त्यसको कारण के हो नि काकी? मैले सोधेँ। काकीले हामीहरूलाई सम्झाउँदै भन्नुभयो, मानिस पशुपक्षी जस्तै रुख बिरुवा पनि जीवित वस्तु हुन्। तिनीहरू बोल्न, चल्न, हिँडडुल गर्न मात्रै सक्दैनन्। बोट बिरुवाहरूको पनि आफ्नै खाने, सक्रिय हुने, बाँच्ने तरिका हुन्छन्। जमिनमाथि फल लाग्ने बोट बिरुवा बिहानको समयमा सक्रिय हुन्छन्। यति बेला टिपेका फलफूल अत्यन्तै पोसिला हुन्छन्। त्यस्तै जमिन मुनि फल्ने गाजर, मुला आदि बदाम जस्ता बिरुवा दिउँसो मध्याह्नपछि सक्रिय हुन्छन्। तिनलाई दिउँसो खनेर निकाल्यौँ भने पोसिला हुन्छन्। अब त बुझ्यो होला होइन? सुन्तला खाँदै हामी लीला काकीको कुरा सुन्दै थियौँ। सुन्तलाको बास्ना थाहा पाएर होला केही मौरीहरू हाम्रो वरिपरि भुनभुनाउन थाले। बहिनी डराई र लुक्न खोजी। डराउनु पर्दैन, हामीले तिनलाई जिस्काएनौँ भने तिनले केही पनि गर्दैन नानी भन्दै लीला काकीले हामीलाई मौरीका खार भएतिर लैजानुभयो। बारीमा सेता बाकसका खार लस्करै राखिएका थिए। मौरीहरू हान्निँदै खारको ढोका जस्तो प्वालबाट भित्र पस्थे र बाहिर निस्कन्थे। लीला काकीले मौरीले कसरी मह बनाउँछ भनेर हामीलाई सम्झाउनुभयो। रानी मौरी र त्यसका परिवारले कसरी काम गर्छन् भन्ने थाहा पाउँदा हामी दङ्गै पर्यौं। हाम्रो घरमा पनि मौरी पाल्न पाए त दिनदिनै मह खान पाइन्थ्यो होला, होइन त दादा? बहिनीले उत्सुक हुँदै सोधी। हुन्थ्यो नि, तर यहाँ पो फलफूलका बगैँचा छन् र मौरी बाँचेका छन्। हामी कहाँ के खाएर बाँच्छन् खै? मैले जिज्ञासा पोखे। त्यसो होइन बाबु, यहाँ गरेको सबै काम गाउँमा जसले पनि गर्न सक्छ। मौरी पाल्न आफ्नै बारी बगैँचा चाहिँदैन। मौरीले टाढा टाढासम्म गएर फूलको रस र पराग बटुलेर आउँछन्। तिनलाई सुरक्षित घर बनाइदियो भने जहाँ पनि बस्छन्। काकीको कुरा सुनेर मलाई पनि मौरी पाल्न मन लाग्यो, तर आफैले काकीसँग माग्न सकिन। घर गएपछि बाबालाई भनेर एक घार मौरी नपाली छाड्दिन भन्ने मनमा नै अठोट गरे। त्यतिखेमा कृष्ण काका आइपुग्नु भयो। तिमीहरू अझैसम्म यही रहेछौ, अब त खाना खाने बेला पनि भयो, अब अरू कुरा पनि हेर्ने है। बहिनीले हस् काका भनी। मैले टाउको हल्लाएर हुन्छ काका भने। हामी काकाको भान्सातिर लाग्यौं। यो रहेको थियो पर्यावरणको कथा कृष्ण काकाको घरमा, कथाकार विजयराज आचार्य। यो सँगै आजका लागि दुईवटा पर्यावरणका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाका साथ अवश्य पनि भेट हुनेछ। आजका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।